नमस्ते म्याडम।
नमस्ते।
अनि 7 दिन अगाडि आउनुभएको थियो, दबाई खानुभयो होइन?
हजुर।
सरिता म्याडम चाहिँ अहिले कस्तो हुनुभएको छ दबाई खाएर?
अहिले एकदमै राम्रो भयो मलाई चाहिँ। दबाई देख्दा त के होला र जस्तो भएको थियो, अनि अहिले खाएपछि एकदमै ठिक भयो कि एकदमै मलाई 2 दिनमै ठिक भएको त्यो दबाईले त।
2 दिनमै काम गर्यो है? के हुन्थ्यो पेट डकार आउँथ्यो?
कस्तो डकार आउँथ्यो, कस्तो डकार आउँथ्यो, अनि घरि यता दुख्ने घरि यता पनि पेट फुले जस्तो, अनि खान मन पनि भमिट होला जस्तो जस्तो हुन्थ्यो। अनि त्यसपछि त्यो दबाई खाएपछि त मलाई त एकदमै के त्यो डकार पनि बन्द भयो। अनि शरीर 2 दिनमै के।
2 दिनमै डकार 2 दिनमै बन्द भयो हजुरको?
डकार त 2 दिनमै बन्द भयो। अनि शरीर पनि एकदमै इनर्जी आए जस्तो भएको के।
शरीरमा अलिक बल तागत आए जस्तो भयो है?
बल तागत आए जस्तो भयो। त्यस्तो केही एकदमै ठिक भयो कि।
हजुर, सानो थोपा हुन्छ हाम्रो होइन, खाना पनि सानो, दबाई पनि नलाग्ने, अनि कम्फर्टेबल, साइड इफेक्ट पनि केही हुन्न होइन।
हजुर। हजुर। हजुर।
त्यसो भएर त्यो डकार आउनु छोड्यो। अरू ग्यास्ट्रिक पोल्नेहरू पनि केही गर्थ्यो कि छैन?
नै त्यस्तो त केही डकार चाहिँ आउँथ्यो, अनि घरि यता ढाड दुखे जस्तो हुने, घरि के दुख्ने, अनि खानु मन नलाग्ने त्यस्तो हुन्थ्यो।
डकार धेरै आउँथ्यो होइन?
अनि एउटा कुरो के कि त्यो एकदम चिसोले पनि मलाई ग्यास्ट्रिक भयो जस्तो भएको थियो। अनि त्यो खाएपछि के शरीरमा त्यस्तो भएन कि मलाई एकदमै के भित्रबाट तातो राफ आए जस्तो हुने, चिसो नभए जस्तो हुने त्यस्तो भयो क्या।
चिसो पनि। ए
मैले अनुभव लिँदै लिँदै गएको थिएँ नि त।
ए हो
अनि यो औषधि मलाई चिसोको दिनुभयो रहेछ कि भन्ने पनि सोचेँ है।
ए चिसोले असर गरेर पनि छोड्यो अहिले होइन?
त्यो पनि छोड्यो के मलाई त एकदमै भएको थियो कि।
त्यस्तो
अनि टाउको दुख्ने, टाउको त कति दुख्ने दुख्ने के।
ग्यास्ट्रिक भएपछि टाउको पनि दुख्थ्यो।
मलाई त एकदमै हो।
अहिले चाहिँ दुखेको छैन? अहिले चिसो पनि लागेन है?
चिसो पनि लागेन कि, अरूभन्दा पनि चिसो पनि लागेन कि।
हजुर, त्यस्तो हुन्छ।
फेरि औषधि पनि धेरै पनि होइन नि त होइन, थोरै राखिदिनु भएको थियो, मलाई कति छिटो सन्चो भयो कि, काम गर्यो कि।
थोरै राख्थ्यो हुन त होइन, थोरै थियो, काम गर्यो होइन? औषधि खाइसक्नु?
औषधि त पुरै भ्याइएकै छैन अहिले।
अलिकति छ, अनि अलिकति खान्छ, सन्चो भइसक्यो।
छ। अनि अलिकति खाँदा त्यस्तो आयुर्वेदिक दबाईले पनि त्यति छिटो त भेट्दैन नि त, कति 10 दिन है एक हप्ता त गर्नुपर्छ। मलाई एकदमै छिटो भेट्यो कि।
2 दिनमै धेरै राम्रो।
2 दिनमै मलाई के।
यो होमियोप्याथिक औषधि हो।
हजुर।
अब आयुर्वेद भन्नु पनि मिल्छ, तर होमियोप्याथिक औषधि अलिक फरक किसिमले बन्छ यो।
हजुर।
त्यसले गर्दाखेरि शरीरमा औषधि र रोग मिल्यो भने ट्याक्कै सन्चो हुन्छ, एकदम छिटो जादु नै गर्छ होइन।
हजुर।
त्यसो भए त्यो ग्यासले हामीलाई डिस्टर्ब गर्छ नि त, ग्यास त नचाहिने कुरा हो नि त शरीरमा। अब नचाहिने कुरा शरीरभित्र बस्यो भने एकदम गाह्रो हुन्छ। त्यसलाई फाल्ने औषधि र रोग अनुसार मिल्यो भने ट्याक्कै सन्चो हुन्छ। ल हजुरलाई बधाई छ, थोरै औषधिले थोरै दिनमा धेरै कम्फर्टेबल भयो होइन। ल नमस्ते म्याडम, नमस्ते।
यस्तै।